एक्कासी मुटु ढुकढुक भएर अब म आजै हो क्या मेरो अन्तिम दिन, म त मर्ने भएँ भन्ने जस्तो विचारहरू, हार्ट एट्याक नै हुन लाग्यो होला, अब गयो मेरो सकियो भनेर एकदमै मन आत्तियो, झनै धेरै आत्तिएर कति त इमर्जेन्सी हस्पिटल भर्ना भएको या एकदमै धेरै गाह्रो भएको अवस्थाहरू तपाईँले कतिको फेस गरिरहनु भएको छ। यदि एन्जाइटीको समस्या भोग्नु भएको छ भने यो अवस्था फेस गरेको हुनसक्छ। हुन त सबै एन्जाइटीकोले पेनिक एट्याक भोगेको हुन्छ भन्ने त छैन, तर धेरैले भोगेको हुन पनि सक्छ। सो यो अवस्थालाई के गर्ने, कसरी बुझ्ने भन्ने विषयमा छोटो चर्चा गरौँ है त आजको यस भिडियोमा। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा छ है, एउटा कुरा यो अवस्थालाई बुझ्ने भयो, अर्को कुरा फेरि यसको सोर्सबाट काम गर्ने छुट्टै कुरा भयो, किन भइरहेछ त यो भन्ने कुरा अर्को पार्ट हो भयो होइन। सो यतिखेर यदि तपाईँ मन यस्तो अवस्था फेस गरेर, पेनिकको अवस्था फेस गरेर तपाईँको मन आत्तिरहेछ भने सिम्पल एउटा कुरा बुझ्नुहोस् है त। यहाँ के भएको छ, मुटु ढुकढुक भएको छ धेरैजनाको होइन, एकदमै मुटु ढुकढुक भयो, बढ्यो। अब मुटु ढुकढुक त तपाईँ दौडदा पनि त हुन्छ, उकालो चढ्दा पनि त हुन्छ होइन, एकछिन थाक्नुभयो भने पनि त हुन्छ नि होइन र। त्यतिखेर के गर्नुहुन्छ, केही नै गर्नुहुन्न, रेस्ट गर्नुहुन्छ होइन। दौडदाखेरि मुटु ढुकढुक हुन्छ भन्ने थाहा छ, तर किन ढुकढुक हुन्छ भन्ने थाहा छैन नि त है। हो, एक्ज्याक्टली सेम लागु हुन्छ यहाँनिर पेनिक एट्याकको अवस्थामा पनि। तपाईँको पहिलो कुरा, सबभन्दा पहिलो कुरा चाहिँ के ढुक्क हुनुहोस् भन्दा पेनिक एट्याकबाट तपाईँको मृत्यु चाहिँ हुँदैन, तपाईँ सुरक्षित हुनुहुन्छ। किनभने यो भोगेको मान्छेले कम्तीमा एकचोटि या धेरै पटक मेडिकल टेस्ट गराइसकेको छ, गराएको छैन भने पनि गराउनुहोस्। पहिले त शरीर मेरो स्वस्थ छ कि छैन भनेर कन्फर्म हुनुहोस् होइन। तपाईँले गरिसक्नु भयो होला, मुटु स्वस्थ छ, मुटुमा केही पनि प्रब्लम छैन, मेडिकल टेस्ट भइसक्यो, रिपोर्ट आइसक्यो, नर्मल भनेपछि ढुक्क हुनुहोस्, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको हार्ट एट्याक हुनेवाला पनि छैन, तपाईँलाई त्यसले तपाईँको मृत्यु हुनेवाला पनि छैन, तपाईँ सुरक्षित हुनुहुन्छ, एकदमै सुरक्षित हुनुहुन्छ, पहिलो कुरा। अब दोस्रो कुरा यो किन भयो भनेर बुझ्नुहोस् है, त्यहाँ सिम्पल। जस्तै तपाईँले कुनै कुरा चाहिने भन्दा धेरै खानुभयो के हुन्छ, चाहिने भन्दा धेरै खाइदिनु भयो, शरीरले डाइजेस्ट गर्न सकेन, फालिदियो कि कसले फाल्यो? हामीभित्र एउटा सिस्टम काम गरिरहेको छ नि, इम्युन सिस्टम भन्छौँ हामीहरू होइन, एउटा रोग प्रतिरोधात्मक क्षमता भन्ने छ नि त हामीभित्र होइन। हो, त्यो एउटा हाम्रो भित्रको त्यो इन्टेलिजेन्सले चाहिँ तपाईँलाई थाहा भए पनि नभए पनि त्यसले काम गरिरहेछ क्या। तपाईँको शरीरमा कुनै ब्याक्टेरिया छिर्यो भने पनि त्यसले फाइट गर्न थाल्छ नि त होइन। हो, त्यसै गरी नचाहिने चिज खानुभयो भने या त भमिट हुन्छ या त डाइरिया चल्न सक्छ धेरै खायो भने। त्यसै गरी हाम्रो शरीरमा कुनै पनि कुराहरूसँग फाइट गर्नको लागि एनर्जी चाहिन्छ, शरीरलाई, बडीलाई चाहियो होइन। अब एनर्जीको तपाईँले ब्याङ्कमा पैसा राखे जस्तो स्टक भएर राखे हुँदैन, जतिखेर चाहियो त्यतिखेर शरीरले निर्माण गर्ने हो त्यो एनर्जी भन्ने कुरा होइन। अब त्यो निर्माण हुनको लागि अक्सिजन चाहिन्छ होइन, अक्सिडेसन प्रोसेसबाट जान्छ। अब यो हाम्रो बडी, हाम्रो इम्युन सिस्टम सुरु हुन्छ। त्यो सिस्टमबाट जाँदाखेरि अक्सिजन चाहियो, अक्सिजनको छुट्टै पाइपलाइन छैन। अक्सिजन शरीरले पाउने भनेको रगतकै माध्यमबाट हो, रगतकै नसाहरूबाट भयो। अब जहाँ तपाईँलाई एनर्जी चाहियो, दौडिनु भएको छ, अहिले तपाईँ बस्दाखेरि तपाईँको शरीरले थोरै एनर्जी कन्ज्युम गरिरह होला, तर दौडने बित्तिकै शरीरलाई त धेरै एनर्जी चाहियो नि त, स्टक त छैन। सो यसले तुरुन्तै बनाउन थाल्यो। अब बनाउन के हुनु पर्यो, तुरुन्तै बनाउनको लागि अक्सिजन चाहियो। अक्सिजन जानको लागि त ब्लड फ्लो हुनुपर्ने रहेछ। अब ब्लड फ्लो हुन केले गर्छ त नि? मुटु पम्प गरेर, मुटु ढुकढुक भनेको थियो, पम्प गरेर त हुने होइन। रगत कता कता कुद्नु छ, तल माथि दायाँ बायाँ चारैतिर कुदिरहनु परिरहेछ नि त रगतलाई त होइन। फोर्स त चाहियो नि त। मुटुले के गरिरहेछ, फोर्स दिइरहेछ, पम्प गरिरहेछ। पम्प गरेकोलाई हामी मुटु ढुकढुक भनेर बुझिरहेछौँ। हो, यही सुरु हुन्छ जब तपाईँ दौडाउनुहुन्छ कि एनर्जी चाहियो, मुटुले आफ्नो काम सुरु गर्यो, हो, इम्युन सिस्टमले सुरु गर्यो। त्यसै गरी तपाईँको मनमा केही विचार आयो जसलाई नोटिस गर्न सकेन, नोटिस भएन, विचारले के रियाक्ट गर्यो, इमोसनमा ट्रिगर गर्यो। केही नेगेटिभ विचार त इमोसनमा ट्रिगर गर्यो, इमोसनमा ट्रिगर गरेपछि इमोसनलाई बडीले रेस्पोन्स गर्न थाल्यो। अब हो के भएको हो त यो? त्यो इमोसनसँग पनि त डिल गर्नु पर्छ, त्यो पनि त चाहिने कुरा होइन। नेगेटिभ इमोसन आएर तपाईँलाई डर लागिरहेछ, शरीरले त त्यसलाई पनि त शान्त राख्न खोज्छ नि त नि होइन। सो यहाँ के चाहियो, यहाँ एनर्जी चाहियो। अब फेरि सेम प्रोसेस सुरु भयो कि जति धेरै डर त्यति धेरै मुटु ढुकढुक, किनभने त्यति धेरै एनर्जी चाहिरहेछ कि शरीरलाई पनि, उसले उत्पादन गर्नु परिरहेछ। सो यहाँनिर बुझ्नुपर्ने कुरा छ, यतिखेर हामीमा कुनै त्यस्तो नराम्रो हुने होइन, तपाईँ सुरक्षित हुनुहुन्छ, मात्रै एउटा प्रोसेसमा गइरहेछ। अब यो प्रोसेसमा गएकोलाई के गर्ने त, सपोर्ट गर्ने हो कि। सक्नुहुन्छ बस्दिनुहोस् कुनै ठाउँमा, होइन। तपाईँको वरिपरि तपाईँलाई पेनिक फिल भइरहेछ भने आफू कुनै ठाउँमा रेस्ट गर्नुहोस्, लामो डिप ब्रिदिङ लिनुहोस् र फिल गर्नुहोस् म सुरक्षित छु, केही हुनेवाला छैन, यो डरलाई मेरो शरीरले रेस्पोन्स गरिरहेको मात्रै हो, अरू केही पनि होइन। यो केही बेरमै शान्त हुन्छ, हो अझै हो कि कति हुन्छ सो मुटु के को लागि आफ्नो काम गरिरहेको छ, उसलाई काम गर्न त दिनु पऱ्यो नि त, होइन? होइन भने त बालेलाई काम गर्न नदिए जस्तो भइगयो नि त नि, सरकार भइहाल्यो नि त नि, होइन? त्यसै गरी यतिखेर हामीले के गर्ने, सपोर्ट गर्ने हो आफ्नै शरीरलाई, आफ्नै मनलाई। गर कति ढुकढुक हुनुहुन्छ हो, मलाई केही आपत्ति छैन, म सुरक्षित छु। सबभन्दा डर त्यसकै थियो केही होला कि भन्ने, त्यो केही हुँदैन, म सुरक्षित छु, जति हुन्छ हो भनेर अझ सपोर्ट गरिदिनुहोस्। डिप ब्रिदिङ गरेर लामो श्वास लिनुहोस्, बिस्तारै छाड्नुहोस्, रिल्याक्स हुन खोज्नुहोस्, जतिखेर मात्र त्यसलाई सपोर्ट गर्नुहोस्। र यो अवस्थालाई त अहिले भयो, अब यो गर्दै सधैँ तपाईँलाई भइरहेछ, यो प्र्याक्टिस गर्दै जाँदा के चाहिँ हुन्छ भन्दाखेरि पहिलो कुरा तपाईँलाई आधी घन्टासम्म प्यानिकले गाह्रो पार्थ्यो या एक घन्टासम्म गाह्रो पार्थ्यो भने त्यो टाइमिङ घट्न थाल्छ है। जब जति सुरु सुरुमा तपाईँलाई सपोर्ट गर्न अलिक गाह्रो हुन्छ, किनभने बानी छैन, आत्तिने बानी परेको छ नि त, कति समयदेखि आत्तिरहेको छौँ हामीहरू, त्यो हेबिट भइसकेको छ। बिस्तारै जब तपाईँको सपोर्टिभ हुँदै जानुहुन्छ तपाईँको त्यो टाइमिङ छोटिन थाल्छ र मानव दिनमा 4 चोटि 5 चोटि प्यानिक कसैलाई भइरहेको थियो भने त्यो टाइम त्यो 4-5 चोटि पनि घट्दै जान थाल्छ कि त्यो डिस्टेन्स पनि घट्छ र भएको बेलाको टाइमिङ पनि छोटिँदै जान्छ। एउटा त्यो हुन्छ। र अब अर्को कुरा, यो प्यानिक किन भइरहेछ, एन्जाइटीले भइरहेछ। अब एन्जाइटी भएको छ, प्यानिकै भइसकेको छ भने औषधि स्योर खाइसक्नु भएको छ, औषधि खाइसक्नु भएको छ, तपाईँलाई समस्या ठिक भइसक्यो भन्ने कुरै होइन। तपाईँ यो भिडियो तपाईँको लागि हुँदैन, समस्या सकेको लागि त किन चाहियो हेर्नु पऱ्यो। तर स्टिल तपाईँ समस्यामा हुनुहुन्छ, औषधि चलिरहेछ भने समस्या त छ भने औषधि खाएसँगै तपाईँलाई काउन्सिलिङ थेरापी पनि चाहिन सक्छ। एन्जाइटी केले गरायो, के के कारण छन् एन्जाइटी हुनको लागि, र एन्जाइटी भएपछि के के बिग्रिएको छ, जस्तै इमोसन बिग्रिरहेछ, यहाँनिर विचार बिग्रिरहेछ, शरीरको लेभलमा केमिकलहरू बिग्रिरहेछन्। सो यहाँ तपाईँको मेहनत सबैभन्दा महत्त्वपूर्ण छ र तपाईँको तरिकाले भइरहेको छैन भने तपाईँलाई कुनै प्रोफेसनलको गाइड पनि चाहिन्छ। सो यहाँ थेरापी चाहिन सक्छ, काउन्सिलिङ चाहिन सक्छ, होइन, औषधि उपचार त भइ चाहि नै हाल्यो। सो यो अरू प्रक्रिया चाहिँ छोड्नु भएन है। समस्या आउन विभिन्न कारण होलान्, तर समस्या ठिक नहुनमा तपाईँ आफै जिम्मेवार हुन सक्नुहुन्छ। त्यो आफ्नो स्वभावलाई हेर्नुहोस् र तपाईँले के के एक्सनमा गइरहनु भएको छ, मात्रै औषधि खाएर बस्नु भएको छ, ठिक भएको छैन भने तपाईँले औषधिसँगै अरू प्रयासहरू पनि गर्नुपर्ने हुन्छ। सो अरू प्रयासहरूको लागि तपाईँलाई यदि सपोर्ट चाहिन्छ, तपाईँलाई काउन्सिलिङ थेरापीको जरुरी छ भने प्रोफाइलमा नम्बर दिएको छ, त्यो वाट्सएप नम्बर वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ।